ल आज शनिबार, पुरा सुनसान छ है दरबाङ्ग बजार। सुनसान सुनसान। दरबाङ्ग बजार उपल्लो रोड है, उपल्लो रोड मराङ जाने बाटो, रस्तेको माल सस्ते भने जस्तै हो। फुटबल चलेको छ अरे भनेर यसो फुटबल हेर्न जाऊँ कि भनेको। होइन बुवा कहाँ हो भनेको के? हो बुवा कहाँ हो?
ए त्यो पल्टी खेला हेर्नु जाऊँ।
म नि खेल हेरेको हेर्न हिँडेको।
ल ठिक छ।
ल यहाँ साइड दिने बाटो भएछ। पारी अब देवस्थानको बाटो भइहाल्यो गरे रुममा जाने। ओहो यता त पुरै यस्तो भएर रहेछ त अहिले त।
हजुर, बाटो चाहिँ बिग्रियो।
ल घर सर यता उता पुरै यहाँ पर्खालहरू थियो, पर्खालहरू पनि फालेछन्। बाटो साँघुरो भएर होला है सायद। ल हेर्नु त यसरी भत्काएको पो रहेछ त, म धेरै पछि आएँ। ल यसलाई के भन्छ, धवलागिरी चोक होइन? ल दरबाङको धवलागिरी चोक है। ओहो यतातिर त पुरै भत्काउने कार्यक्रम भइरहेको रहेछ, नाली साली बनाउन लाएर रहेछ नि, हेरौँ त यस्तो भएर रहेछ त अनि। ओहो ल अब यता जाने भनेको अब यहाँ नाली बनाउन लाएर रहेछ नि है। नाली बनाउन ला भएर एकचोटि सर्लगै पर दोहोरसम्म देखाएर आउनु पऱ्यो है साथीहरू। पुरा यहाँ त अहिले त पुरै यस्तो भएर रहेछ है। ल हेर्नुहोस् धेरै पछि आइयो यता। ए नाली बन्दै रहेछ। ल नाली बनाउने राम्रै हो। बाटो एकदम साँघुरो थियो, झन् साँघुरो हुने भयो क्या यहाँ। ल हेर्नुहोस् ओहो हो हो, के हो दरबाङतिर नि बाटो राम्रै बन्ला जस्तो छ नि। ए यस्तो हो, नाली बन्दै रहेछ है। म धेरै पछि आएँ। ल बाटो चाहिँ अब राम्रो होला जस्तो छ है साथीभाइहरू। खासमा म फुटबल हेर्न हिँडेको, यता नि देखाउन पाइयो। ल लाइक कमेन्ट सेयर गरिदिनु ल साथीहरू।